नमस्ते, स्वागत छ सबैलाई। आज हामी युएई, बहराइन र साउदीको डिमान्ड लिएर आएका छौँ र पहिले हामी युएईको डिमान्डमा छौँ। पहिले डिमान्डमा रहेको छ यो नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेडले ल्याएको डिमान्ड हो भने उताको कम्पनी हार्बर इन क्लब जाफाजा र तावासुल ट्रान्सपोर्ट एलएलसी दुईटा कम्पनीले नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेडलाई दिएको डिमान्ड हो यो। र हार्बर इन क्लब जाफाजा रहेको छ कम्पनीको नाम र यो कम्पनीले वेट्रेस मागेको छ, महिला 20 जना मागेको छ भने यसको तलब रहेको छ 1200 डिराम रहेको छ। र यो डिमान्डको एलटी नम्बर रहेको छ 232309 रहेको छ भने त्यसै गरी अर्को कम्पनी रहेको छ तावासुल ट्रान्सपोर्ट एलएलसी र यो कम्पनीले ट्याक्सी ड्राइभर मागेको छ, 100 जना पुरुष मागेको छ भने यसको तलब 1500 डिराम रहेको छ र यो डिमान्डको एलटी नम्बर रहेको छ 223920 रहेको छ। र फाइनल इन्टरभ्यू भनेर 3 मे मेन पावर अफिसमा हुन्छ भनेर भनिएको छ भने सम्बन्धित काममा दक्ष हुनु पर्यो। ओभर टाइम र वार्षिक बिदा कम्पनीको नियमअनुसार भने खाना बस्न कम्पनीले नै दिनेछ। काम गर्ने घन्टा 8 घन्टा र हप्तामा 6 दिन रहेछ भने कन्ट्र्याक्ट पिरियड 2 वर्षको हुनेछ। एलटी नम्बर दुईवटा डिमान्डको भने 2232309, 223920 रहेको छ। र यो सम्पर्क गर्ने ठेगाना रहेको छ, यो डिमान्ड सम्बन्धी सम्पर्क गर्ने ठेगाना नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेड रहेको छ, जुन महाराजगञ्ज चक्रपथ काठमाडौँमा अवस्थित छ। र यो कम्पनीको फोन नम्बर, यो मेन पावरको फोन नम्बर भने 4017803, 9851088934, 9841335766, 9803712029, 9864276311, 9869402473 0 रहेको छ। यो डिमान्ड आजको कान्तिपुरमा प्रकाशित भएको डिमान्ड हो र हेर्न सक्नुहुन्छ पूर्ण विज्ञापन भनेर भनेको छ। र के भनेको छ भने विज्ञापनमा दुबई स्थित 5 तारे लेभलको होटेल वैदेशिक रोजगार रे भन्नाले 5 स्टार लेभलको होटेलमा वैदेशिक रोजगारको अवसर भनेर नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेडले विज्ञापन दिएको छ। र होटेलको नाम रहेको छ हार्बर इन क्लब जाफाजा रहेको छ। एलडी नम्बर हेर्न सक्नुहुन्छ 23239309 रहेको छ। दुबई स्थित 5 स्टार लेभलको होटेल भनेर विज्ञापन दिएको छ। भने अर्को तावासुल ट्रान्सपोर्ट एलएलसी कम्पनी रहेको छ। यो कम्पनीमा भने ट्याक्सी ड्राइभर मागिएको छ, सङ्ख्या 100 जना मागिएको छ, 1500 डिराम रहेको छ र एलटी नम्बर 223920 रहेको छ। र उसले नोट के भनेको भनेर छ भने नेपाली, युएई र जीसीसी लाइसेन्स भएका ट्याक्सी ड्राइभरहरूले सम्पर्क गर्नुहोला भनेर भनिएको छ। नेपाली लाइसेन्स, युएई र जीसीसी लाइसेन्स भएका ट्याक्सी ड्राइभरहरूले सम्पर्क गर्नुहोला भनेर भनेको छ। र अन्तर्वार्ता तपाईँको स्काइपबाट हुनेछ, स्काइपबाट वैशाख 30 गते हुनेछ, 3 मे पर्यो। महाराजगञ्जमा मेन पावर कार्यालय महाराजगञ्जमा हुनेछ यसको इन्टरभ्यू, तर स्काइपबाट हुनेछ, अनलाइनबाट इन्टरभ्यू हुनेछ। र यो डिमान्ड सम्बन्धी केही प्रश्न जिज्ञासा भए, जस्तै तपाईँको एक्सपिरियन्सदेखि लिएर उमेरदेखि लिएर यस्तो यस्तो कुराहरूको कुनै जिज्ञासा प्रश्नहरू भए तपाईँ स्वयं नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। र अब यो डिमान्डको हामी एकचोटि एलटी नम्बर चेक गरेर हेरौँ होइन। dofe.gov.np यो वेबसाइट चाहिँ तपाईँ कन्ठ पार्नु होला होइन। dofe.gov.np भनेर भनेको छ। र पहिलो डिमान्डको एलटी नम्बरमा जाउँ, 232309 रहेको छ, 232309 रहेको छ। खोज्नुहोस्, इन्टर गर्नुहोस्। यहाँ इन्टर गरेपछि अब हामी हेरौँ यो डिमान्डमा नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेड रहेको छ। मेन पावरको नाम पनि मिलेको छ भने अर्को रहेको छ हार्बर इन क्लब जाफाजा भनेर भनेको छ, हार्बर इन क्लब जाफाजा भनेर भनेको छ। एलटी नम्बर यही छ भने अब हामी यो पहिलो डिमान्ड त रहेछ भने चाहिँ अर्को डिमान्डमा जाउँ, 223920। अर्को डिमान्ड पनि चेक गरौँ, 223920 रहेको छ, सर्च गरौँ। यो डिमान्ड पनि हामी हेर्न सक्नुहुन्छ, नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेड, नमस्ते नेपाल मेन पावर प्राइभेट लिमिटेड रहेको छ। र तवसुल ट्रान्सपोर्ट एलएलसी रहेको छ कम्पनी, तवसुल ट्रान्सपोर्ट एलएलसी रहेको छ कम्पनी। भने ट्याक्सी ड्राइभरको माग रहेको छ, ट्याक्सी ड्राइभरको माग रहेको छ। यो भइहाल्यो।
यसै गरी तपाईँहरू डिमान्ड चेक गर्नुहोला। र अब हामीले युएईको डिमान्डको बारे डिमान्ड त हेरिहाल्यौँ हामीले हैन। आजको कान्तिपुरमा प्रकाशित भएको डिमान्ड रहेको छ यो। एकचोटि कम्पनीमा मेन पावरमा सम्पर्क गरेर बुझ्नुहोला। ल अब हामी अर्को डिमान्डमा जाउँ जुन बहराइन र साउदीको रहेको छ। र यो बहराइन र साउदीको डिमान्ड निकाल्ने मेन पावर भने SOS man power service private limited रहेको छ। यो मेन पावरको बारेमा सबैलाई थाहा होला। यो नेपालकै टप मेन पावरको लिस्टमा आउँछ हैन, लिस्टमा पनि आउँछ। अस्ति भर्खर कतार पुलिसको काण्डमा पनि यही मेन पावर आएको थियो हैन। जस्ट टप मेन पावरै हो यो हैन। अनि अब यो मेन पावरले कहाँको डिमान्ड ल्याएको छ भनेपछि बहराइनको नसिर सईद अल हजारी कर्पोरेसन WLL भन्ने कम्पनीको, बहराइनको कम्पनीको डिमान्ड लिएर आएको छ भने यो डिमान्डमा सेफ्टी अफिसर 50 जना पुरुष मागेको छ। अनि यसको तलब रहेको छ 260 बिडी रहेको छ, यो बहराइनको डिनार भनिन्छ हैन। त्यसै गरी सुपरभाइजर 20 जना पुरुष मागेको छ, 200 डिराम रहेको छ, बिडी रहेको छ। फोरम्यान 50 जना रहेको छ पुरुष, 150 बिडी तलब रहेको छ। स्काफोल्डर 300 जना मागिएको छ र यसको तलब 120 बिडी रहेको छ। र लेबर 500 जना पुरुष मागेको छ र तलब रहेको छ 100 बिडी रहेको छ। र एलडी नम्बर रहेको छ 239730 रहेको छ। र अर्को कम्पनी रहेको छ गुसान कन्स्ट्रक्सन अरेबिया कम्पनी लिमिटेड जुन साउदीमा रहेको छ। र यो कम्पनीले लेबर मात्रै मागेको छ 18 जना पुरुष, 100,000 साउदी रियाल रहेको छ भने एलडी नम्बर रहेको छ 239548 रहेको छ। र 1 मेमा मेन पावर अफिसमा यसको इन्टरभ्यू हुन्छ भनेर कम्पनीले विज्ञापन दिएको छ। र एलटी नम्बर तपाईँको 239730, 239548। र यो डिमान्ड सम्बन्धी सम्पर्क गर्ने ठेगाना, सोधपुछ गर्ने ठेगाना भने SOS man power service private limited जुन धापासी काठमाडौँ सेन्सा होटल नजिक रहेको छ। र यो यसको फोन नम्बर भने 4965986 4955745 रहेको छ भने इमेल info@sosgroup.com.np, sosgroup.com.np website रहेको छ। बहराइन र साउदी अरबमा रोजगार। कम्पनीको नाम नसिर सहिद अल हजारी कर्पोरेसन WLL Bahrain रहेको छ कम्पनीको नाम भने बहराइनको। अर्को साउदीको कम्पनीको नाम गुसान कन्स्ट्रक्सन अरेबिया कम्पनी लिमिटेड रहेको छ भने बहराइनमा safety officer, supervisor, foreman, scaffolder, labour मागेको छ भने साउदीमा कमन लेबर मात्रै मागेको छ। हेर्न सक्नुहुनेछ डिमान्ड तपाईँले। र सेफ्टी सुपरभाइजर 50 जना मागेको छ भने सेफ्टी अफिसर 50 जना, सुपरभाइजर 20 जना, फोरम्यान 50 जना, स्काफोल्डर 300 जना, लेबर 500 जना मागेको छ। र यो डिमान्ड सम्बन्धी केही प्रश्न र जिज्ञासा भए तपाईँ SOS man power service private लिमिटेडमा सम्पर्क गर्न सक्नुहुनेछ। धापासी काठमाडौँ सेन्सा होटेल नजिक रहेको छ। सेन्सा होटेल नजिक गएर एसओएस मेन पावर कहाँ छ भनेर भनेपछि सबैले बताइदिनेछन्। यो फोन नम्बर पनि दिएको छ। र हाम्रो च्यानल लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यस्तै यस्तै डिमान्ड तपाईँको सामु ल्याउनेछौँ। धन्यवाद।